यो राष्ट्रिय प्राणी उद्यान यो सूर्यविनायक क्षेत्रमा स्थापित भयो भनेदेखि पक्कै पनि यस क्षेत्रको बासिन्दाहरूको जीवन उकासिनेछ। यसले यहाँको सम्पूर्ण हाम्रा आम उपभोक्ताहरूको जीवन स्तरलाई माथि लान्छ। त्यसले गर्दा हामीले यो ठाउँमा राष्ट्रिय प्राणी उद्यान दिनुपर्छ भनेर धेरै उपभोक्ताहरूलाई हामीले चाहिँ कन्भिन्स गर्ने काम गऱ्यौँ। सबै 7वटा सामुदायिक वनहरूले नै साधारण सभा राखेर यो ठिक छ होला, हामीले भोगचलन गरेको जङ्गल यो ठाउँमा सबै उपभोक्ताहरूको लागि राम्रो हुन्छ, यो ठाउँको विकास हुन्छ भने हामी दिउँ भनेर सबैले एकमत भएर 7वटा सामुदायिक वनहरूले उहाँले साधारण सभाबाट निर्णय गराएर नेपाल सरकारलाई जुन हामीले भोगचलनमा रहिरहेको जङ्गललाई चाहिँ हामीले चाहिँ नेपाल सरकारलाई दियौँ, यो राम्रो हुन्छ भन्ने हिसाबले। तर हालसम्म पनि यो नेपाल सरकारबाट घोषणा भएको 10 वर्ष अहिले बितेको छ। मलाई अहिले बाटोमा भेट्ने उपभोक्ताहरूले पनि गुनासो गर्नुहुन्छ के हो तपाईँहरूले ठुलो गल्ती गर्नुभएछ, तपाईँहरूको गल्तीको कारणले गर्दाखेरि चाहिँ यो वन अहिले बेबारिसी अवस्थामा बसेको छ। जङ्गल काट्दाखेरि हेर्ने मान्छे छैन, जङ्गल आगो लागि हुँदाखेरि चाहिँ आगो निभाउन जाने मान्छे छैन, बाढी पहिरो आउँदाखेरि चाहिँ त्यो ठाउँमा हेर्न जाने मान्छे छैन, के हो गर्नुभएको तपाईँहरूले भनेर धेरै उपभोक्ताहरूले गुनासो गर्नुहुन्छ। हालसम्म पनि अहिले पनि म विगतको अस्ति भर्खरको 12 गतेको घटना सम्झिन चाहन्छु। ठुलो पहिरो आयो, धेरै यो जङ्गलमा पहिरो आएर चाहिँ धेरै रुख जङ्गल हजारौँको सङ्ख्यामा रुख जङ्गलहरू चाहिँ नाश भए। हामीलाई एकदमै चित्त दुख्यो। त्यो अवस्थामा पनि हाम्रा उपभोक्ताहरू हामीहरू सक्रिय रूपमा लाग्यौँ। जङ्गल आगो लागि भयो, हाम्रा उपभोक्ताहरू लिएर हामी चाहिँ जङ्गल जङ्गलमा दमकल लिएर आगो निभाउन अगाडि गयौँ। तर हामीले त्यहाँ राष्ट्रिय प्राणी उद्यान घोषणा भएर नेपाल सरकारले जुन लिएको जङ्गलमा हाम्रा वन कर्मी साथीहरू त्यहाँ कर्मचारीहरू त्यहाँ देखिएन। आगो निभाउनको लागि हामीले अहोरात्र खटेर 3 दिनको प्रयासपछि आगो निभाउन सफल भयौँ। त्यसरी हामीले आफूले आफ्नो घर आँगनमा रोपेको रुख बिरुवा भन्दा पनि माया गरेर राखेको जङ्गललाई हामीले चाहिँ राष्ट्रिय प्राणी उद्यानको लागि जुन दिएका थियौँ, तर अहिलेसम्म पनि यो अवस्था, यो जङ्गलको अवस्था एकदमै बिग्रिएको अवस्थामा पुगेको हामीले पायौँ। राष्ट्रिय प्राणी उद्यान अगाडि बढ्न सकेन। त्यसले गर्दाखेरि हामीलाई एकदमै अहिले पश्चाताप पनि लागिरहेको छ।